रेशम छन्ट्याल, तर पनि राजकुमार प्रतेलले आफूले ब्लक गर्दै 21 को विरुद्ध 25 लिएर यो सेट गेम पनि आफ्नो हात पार्दै म्याच पोइन्ट सफल हुन सफल भएका छन्।
गोर्खा बोइज फाइनल प्रवेश।
धेरै धेरै धन्यवाद हाम्रो सञ्जित मगरज्यू सुपर च्याटको लागि।
खडान कन्ट्रीबाट।
ओहो नि जमिन
यति बेलाको नम्बर हेर्दा 8 बराबर छ। हेर्नुहोस् त एकदमै बराबर। गोर्खा बाइस 8 छ भने मगर कन्स्ट्रक्सन पनि 8 नम्बर रहेको छ, 8 बराबर।
दुवै टिमको एक एक सेट भएको छ है। नम्बर पनि
ओहो, अत्यन्तै राम्रो। यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 9 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 8 नम्बर रहेको छ 9-8 नम्बर 9-8 मात्र 1 नम्बरको अवरोध देख्न सक्छौँ हामी।
तेस्रो सेट है, दुवै टिमको एक एक सेट भएको छ। ल है ल है, 9-8 भएको छ। ओ निर्मल खत्री
ओहो, यति बेला अत्यन्तै राम्रो सर्ट प्रहार गर्दै गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 8 9 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन पनि 9 नम्बर रहेको छ 9 बराबर।
एकदमै यो चाहिँ फाइनल है। लाइभलाई सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब
हेर्नुहोस् त एकदमै बराबर बराबर हुँदै गएको छ। अब के हुन्छ यहाँ? अब 10 कताबाट हुन्छ मगर कन्स्ट्रक्सन।
हजुर, बेस्ट अफ 5 है।
वा, अत्यन्तै राम्रो। यति बेला 10 घुमिएन, मगर कन्स्ट्रक्सनले 9लाई तोडेर 10 बनाएको छ।
टेलिग्राम एकदम छिटो झल्कियो स्ट्राइकले नम्बर।
मगर कन्स्ट्रक्सन 10, गोर्खा बाइस 9 नम्बर रहेको छ 10-9 नम्बर 10-9।
डर्लिङको लाइभ छ है, तुलसी लाइक गरिदिनु त सबैजनाले। आज हामी धेरै 500 लाइक पुऱ्याउनु पर्छ है। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। ओहो 4 बल फेरि रेशम छन्ट्याल
यति बेला बल आउट हुन पुग्यो जसको फाइदा गोर्खा बाइसलाई। गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 10 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 10 नम्बर रहेको छ 10 बराबर।
गोर्खा भाइ।
हेर्नुहोस् त एकदमै बराबर हुँदै गएको छ। वा, अत्यन्तै राम्रो सर्ट प्रहार रेशम छन्ट्यालबाट यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 11 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 10 नम्बर रहेको छ 11-10 नम्बर 11-10।
ल है ल भयो है, भोलि चाहिँ फाइनल हो, मेगा है। लाइक गरिदिनु त सबैजनाले, लाइभलाई सेयर गरिदिनु, नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर नबिर्सिनु है। राजकुमार पौडेल
ओहो, यति बेला जर्सी नम्बर 6 राजकुमार प्रतेलले अत्यन्तै राम्रो सर्ट प्रहार गर्दै यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 11 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनले को खातामा रहेको छ 11 नम्बर रहेको छ 11 बराबर।
च्याङ्जा दिदीलाई
एकदमै बराबर देख्न सक्छौँ हामी।
ल है ल है ल है ल है।
वाह, निकै राम्रो प्लेसिङ। वाह, अत्यन्तै राम्रो सर्ट प्रहार, निकै कन्ट्रोलमा। ओहो, यति बेला बल कन्ट्रोल हुन सकेन जसको फाइदा मगर कन्स्ट्रक्सनलाई। मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 12 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 11 नम्बर रहेको छ 12-11 मात्र 1 नम्बरको अवरोध देख्न सक्छौँ हामी।
सम्पूर्ण म्याच छ है।
वाह, अत्यन्तै राम्रो सर्ट प्रहार। ओहो, हेर्नुहोस् त अत्यन्तै राम्रो सर्ट प्रहार गर्दै यति बेला फेरि गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 12 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 12 नम्बर रहेको छ 12 बराबर। हेर्नुहोस् त एकदमै बराबर बराबर हुँदै गएको छ। वाह, अत्यन्तै राम्रो। यति बेला बल आउट हुन पुग्यो जसको फाइदा गोर्खाबाजलाई। गोर्खाबाजले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 13 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 12 नम्बर रहेको छ 13-12 नम्बर 13-12। ओहो, अत्यन्तै राम्रो सर्ट प्रहार थियो तर बल कट्न सकेन जसको फाइदा गोर्खाबाजलाई।
है विशेष मल्लले
गोर्खाबाजले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 14 पुर्याएको छ भने मगर गरिसकेका छ र छैठौँ दिनमा प्रवेश गर्दा दर्शकबिन महानुभावहरू निकै नै उपस्थित हुनुभएको छ, हामी देखिरहेका छौँ।
ल है, 300 जना हुनुहुन्छ, सबैले लाइक गरिदिनु त, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु।
वाह, अत्यन्तै राम्रो सर्ट प्रहार थियो तर बल आउट हुन पुग्यो जसको फाइदा गोर्खाबाजलाई। गोर्खाबाजले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 15 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 12 नम्बर रहेको छ 15-12।
ल है ल है ल है।
सर्भिसको क्रममा जर्सी नम्बर 6 राजकुमार प्रतेल। ओहो, यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 13 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 15 नम्बर रहेको छ 13-15 नम्बर 13-15।
रेफ्री परिवर्तन है, अब गेम हुँदैन है, यस पछाडि हुँदैन।
ओहो, यति बेला अत्यन्तै राम्रो सट प्रहार गर्दै गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 16 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 13 नम्बर रहेको छ 16-13।
खरे हुँदैन है, खरे हुँदैन है।
ओहो, यति बेला फेरि पनि गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 17 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 13 नम्बर रहेको छ 17-13।
है त ए धेरै अङ्क अगाडि बढिसकेको छ है गोर्खा बाइज।
फेरि पनि गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 18 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 13 नम्बर रहेको छ 18-13 नम्बर 18-13।
अर्काको आज हुन्न र राजा एकदम हुँदैन है, आज हुँदैन। राष्ट्रिय रेफ्री हो हजुर, क्षेत्रीय रेफ्री हुन्छ राजा। आज भोलि जाउँला है रे, भोलि ल स्वागत छ है हाम्रो।
यति बेला नम्बर गोर्खा बाइसतर्फ गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 19 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 13 नम्बर रहेको छ 19-13। आर्थिक संयोजक जीवन बुदा मगर जाँदै हुनुहुन्छ, छिटोभन्दा छिटो स्टेसनमा सम्पर्क राखिदिनु हुन हामी हार्दिक विनम्र गर्दछौँ। आर्थिक संयोजक जीवन बुदा मगर जाँदै हुनुहुन्छ, कृपया स्टेजमा सम्पर्क राखिदिनु हुन हामी हार्दिक विनम्र गर्दछौँ। र यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 14 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 19 नम्बर रहेको छ 14-19 नम्बर 14-19।
धन्यवाद है, धन्यवाद। भित्रतिरको दर्शक
हो, अत्यन्तै राम्रो सट प्रहार यति बेला हेर्नुहोस् त, अत्यन्तै राम्रो सट प्रहार गर्दै
शानदार स्ट्राइक यति बेला
गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 20 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 14 नम्बर रहेको छ 20-14। यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 15 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 20 नम्बर रहेको छ 15-20। यति बेला हामी 5 नम्बरको अपराध देख्न सक्छौँ।
रुकुम फाइनल सुरु भयो है। हिमाल र बी बट्टाको दुईटा अङ्क अगाडि। ओहो नि गङ्गरे हल्लिने गरी हानिदिएका छन् है यति बेला फेरि पनि
यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 21 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 15 नम्बर रहेको छ 21-15। यति बेला बल आउट हुन पुग्यो। यति बेला हामी देख्न सक्छौँ लोकदोहोरी तथा राष्ट्रिय कलाकार दीपिका बयम्बु मगर यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ, सबैजनाले देख्न सक्नुहुन्छ। यति बेला दीपिका बयम्बु मगर उपस्थित भइसक्नु भएको छ र अबको केही समय पछाडि हाम्रो धमाकेदार हुनेछ।
कता गयो बल?
बल रेशम समितिले निकै टाढा पुर्याइदिनु भएको छ।
आयो।
नम्बर गोर्खा बोइज लेबाङको 22 छ भने
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको अङ्क तालिका 17-22, अङ्क 17-22 हामीले देखिसकेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गायिका दीपिका बयम्बु यति बेला स्टेजमा आइसक्नु भएको छ। अबेर मालाले सम्मान गरिदिनुको लागि म बलेन्द्र साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस क्लबका अध्यक्षज्यू, स्वयंसेविका बहिनीहरू कृपया माला खादा टिकाले सम्मान गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। एकचोटि स्वागतको निमित्त दर्शक महानुभावहरू जोरदार तालीले सम्मान गरिदिनुको लागि अनुरोध गर्छु। एकचोटि हल्ला चाहियो। Thank you so much. हामी अझ एकैछिनपछि रमाइलो गर्छौँ। अङ्क 18-22, अङ्क 18-22, मगर कन्स्ट्रक्सन अङ्क 18।
प्लस गर्नु पर्यो।
गोर्खा बोयज अङ्क 22 भन्दै थिए। यति बेला पुनः अङ्क गोर्खा बोयजले आफ्नो पोल्टामा एक अङ्क, अङ्क 23-18।
हुन्छ है गोसात
पावरफुल स्पाइक, तर यहाँ यो किसिमको प्रहार घातक बन्न सक्छ। अङ्क 19-23। मगर कन्स्ट्रक्सन प्रणाली अङ्क 19, गोर्खा बोयज अङ्क 23, अङ्क 19-23। मदन सन्त्यालको service, powerful spike, sorry spike बाहिरिएको छ। यो प्रहार घातक बन्दैछ। सेट पोइन्टमा खेल्दैछ यति बेला गोर्खा 26,
साथीहरू सेट पोइन्ट एकदम डेन्जर आइ त ल हेर्न
मगर कन्स्ट्रक्सन 22। सर्भिस जालीमा राजकुमार पर्तिल। यो प्रहार यस्तो किसिमको गल्ती घातक बन्न सक्छ।
ल यो एकदम राम्रो गेम हो।
अङ्क 21-24। रेशम छन्त्याल बाहिरिएका छन्।
ल है त 21-24 को गेम चलेको छ यो तेस्रो सेटमा दुवै टिमले एक एक सेट
हेरौँ मगर ट्राभल्स सरी मगर कन्स्ट्रक्सन सर्भिसमा रेशम छन्त्याल, पावरफुल स्पाइक घेराभन्दा बाहिर, तर ब्लक आउटको सङ्केत यहाँ। 21 को विरुद्ध 25 ल्याउँदै तेस्रो सेट।
ल है त साथीहरू 2 सेट गोर्खा बोयज लेबाङ, 1 सेट मगर कन्स्ट्रक्सन राजकोट। अब के होला
गोर्खा बोयजले दुई सेट आफ्नो हात पारिसकेको छ भने एक सेट मगर कन्स्ट्रक्सन निचुकोला गाउँपालिका 7ले आफ्नो पोल्टामा पारेको छ।
प्रथम पुरस्कार 1 लाख हो है,
आदि चरणमै अङ्क आफ्नो पोल्टामा उत्तिकै उत्कृष्ट प्रदर्शन गर्दै अङ्क मगर कन्स्ट्रक्सन निचुकोला 7 राजकोटलाई अङ्क 1-0।
हुन्न है। हाम्रो मोहन सरलाई चाहिँ स्कुलमा बिदा दिनु भएन अरे है।
टेक्निकपूर्ण खेल मौका बन्न सक्छ मगर कन्स्ट्रक्सन। रेशम छन्त्याल टेक्निकपूर्ण खेल तर पनि रोकिएको छ। खाली ठाउँ भर्ने प्रयास सफल हुन सकेन। राजकुमार पर्तेलले टेक्निकपूर्ण खेल यहाँ राजकुमार पर्तेल यहाँ सक्सेस भएका छन्। अङ्क 1 बराबर।
ल है त 1 बराबर भएको छ चौथो सेटमा। उत्कृष्ट स्पाइक रेशम सन्त्यालदेखि अर्को गेम हुँदैन है। अङ्क 2-1 मगर कन्स्ट्रक्सन निसिगोला 7को 2 छ भने गोर्खा बोयज लेबाङको 1। ओहो निर्मल खत्रीले ल्याइदिएका छन् है।
राजकुमार पर्तेल जालीमा बल, अङ्क मगर कन्स्ट्रक्सनलाई 3-1।
ल है त साथीहरू कतै 5 गेम त हुने होइन, 5 गेममा कसले नानु मनाउँछ त। बाबाने चिसो चिसो मौसममा एकदम मजा आइरहेको छ है दर्शकवृन्दहरूलाई उत्कृष्ट गेम देख्दाखेरि। ओ नि ओ शक्तिपुन ओहो ल्याइदिएका छन्।
धेरै चोखो खेल मौका बन्न सक्छ यहाँ खाली ठाउँ भर्ने प्रयास तर पनि सफल देखिरहेको छैन। ओपन स्पाइक रेशम छन्त्याल तर पनि नियन्त्रणमा राजकुमार पर्तेल पावरफुल स्पाइक बलक उत्कृष्ट पुनः खाली ठाउँ भर्ने प्रयास टेक्निकपूर्ण खेल प्रदर्शन गरिरहेका छन्।
बल हावामै छ है साथी।
ओपन स्पाइक रेशम छन्त्याल रोकिरहेका छन्। राजकुमार पर्तेललाई पनि यहाँ दुईजना स्थानीय खेलाडीबाट रोक्न सफल।
छन् है फेरि यति बेला।
अङ्क 4-1, अङ्क 4-1।
अब चाहिँ आयोजक र एक्सन स्टार बाँकी हुनुहुन्छ है। हामी सीमित छौँ अनि त्यस पछाडि फाइनल कोसँग हुन्छ। दाइको राम्रो कमेन्ट्री रे, त्यस्तो राम्रो छैन, तपाईँहरूले साथ सपोर्ट दिएपछि म अझै राम्रो बनाउने कोसिसमा आउनेछु। लाइभ पनि राम्रो
राजकुमार पर्तेल यति बेला भने आफूलाई अब्बल साबित गरेरै छोडे। अङ्क आफ्नो पोल्टामा 2-4, अङ्क 2-4।
तेरेको यत्रो मान्छे हो क्या फेरि खतम पार्ला यार। आउला आउला।
यो यार।
धन।
शक्तिपूर्ण सर्भिस मौका बन्न सक्छ गोर्खा बोयज। राजकुमार पर्तेलको पुनः स्पाइक उठ्न सकेन। अङ्क 3-4, अङ्क 3-4। राजकुमार पर्तेल आफूलाई अब्बल ठहराइरहेका छन् यहाँ। पुनः सर्भिसमा शक्तिपूर्ण होलको सङ्केत यहाँ। अङ्क पुनः गोर्खा बोयज लेबाङलाई 4 बराबर, अङ्क 4 बराबर। चौथो सेटको पहिलो टाइम आउट मगर लिनको लागि तयारी हुनुहोस्।
पावरफुल स्पाइक राजकुमार पर्तेलले केही गर्दैछन् तर पनि सफल देखिरहेन। पुनः मौका मगर कन्स्ट्रक्सन, मौकाको फाइदा यो टाइम आउट पश्चात एक अङ्क आफूलाई।
चल्न यार,
वाउ, पावरफुल स्पाइक खाली ठाउँ पर्ने प्रयास तर पनि सफल हुन देखिरहेको छैन। बल घेराभन्दा बाहिर पुग्यो। अङ्क यति बेला गोर्खा बोयज लेबाङ निसीखोला एकलाई अङ्क 5 बराबर।
कस्तो यस्तो घाट गरे आए मास
वाउ, यहाँ फलको सङ्केत अङ्क पुनः गोर्खा बोयज लेबाङलाई अङ्क 6-5 एक अङ्कले बेट गर्दै अगाडि Gorkha boys Lebang. Powerful spike बल उठ्न सकेन। अङ्क 7-5, अङ्क 7-5।
छन्त्याल महिलाले हार्छन् क्या हो?
दुवै टिममा उत्कृष्ट खेलाडीहरूको समावेश छ। मैले भनिरहेको छु पछिल्लो समयमा निकै चर्चामा मदन छन्त्याल, राजकुमार प्रतेल गोर्खा बोयजबाट प्रतिनिधित्व गर्दैछन् शक्तिपुन सहितको टोली भने यता रेशम छन्त्याल राष्ट्रिय टिममै समावेश खेलाडी हुनुहुन्छ नेपाल पुलिस क्लबबाट। पक्कै पनि तेजेन्द्र कुमार पनि उत्तिकै अब्बल खेलाडी हो र अङ्क यति बेला 8-6, अङ्क 8-6,
चलेन है त। अहिले।
अङ्क 8-6। रेशम छन्त्यालले ओपन स्पाइक प्रहार गर्दैछन् तर पनि नियन्त्रणमा राजकुमार पर्तेलले रोके। पुनः मौका बन्न सक्छ। खाली ठाउँ गर्ने प्रयास मगर कन्स्ट्रक्सन, पुनः मौका पाएको छ मगर कन्स्ट्रक्सन। रेशम छन्त्यालले ओपन स्पाइक र पनि नियन्त्रणमा राजकुमार पर्तेल यति बेला चुके। यहाँ यो बल जालीमा, जसको फाइदा मगर कन्स्ट्रक्सन निसीखोला साथलाई अङ्क 7-8।
ब्याक भइसक्यो यार।
यो किसिमको खेल पक्कै पनि गोर्खा बोयज लेबाङले अब्बल खेल प्रस्तुत गरिरहेको छ। अङ्क 9-7, अङ्क 9-7 भारी बन्दैछ बिस्तारै।
म यस्तो यहाँ बिजी छु मामा हेर्दै भन्नु न है। पहिल्यै भने त
वाउ, रेशम छन्त्यालको यो पावरफुल स्पाइक घेराभन्दा बाहिर। रेशम छन्त्याल यसरी गल्ती गरिए भने यो खेल केही समस्या हुन सक्छ मगर कन्स्ट्रक्सनलाई। अङ्क यति बेला गोर्खा बोयजतर्फ 10-7। पावरफुल स्पाइक बलक उत्तिकै उत्कृष्ट तेजेन्द्र कुमारलाई रोक्ने प्रयासमा छन् तर पनि यहाँ केही यति बेलाको अङ्क 10-7। रेशम छन्त्याल प्रहार गर्दैछन् तर लगातार घेरा बाहिर। यो किसिमको प्रहार घातक बन्न सक्छ मैले भनिरहेको छु। अङ्क 11-7। पुनः त्यसै फराकिलो अन्तर छ तर पनि त्यसलाई छोत्याउने क्रममा यो टाइम आउट पछिको पहिलो अङ्क रेशम छन्त्यालले आफ्नो पुल्टामा एक अङ्क जोड्दै अङ्क 8 पुर्याउनु भएको छ भने 11 अङ्क 8-11 मगर कन्स्ट्रक्सन 8 गोर्खा। वाउ, पावरफुल स्पाइक शक्ति फोनको तर जालीमा, जसको फाइदा मगर कन्स्ट्रक्सनलाई लगातार टाइम आउट पछि 2 अङ्क, अङ्क 9-11। तेजेन्द्र कुमार सर्भिस,
एकदम गाह्रो भइरहेको छ है नेटले गर्दाखेरि। मैले तपाईँहरूलाई भने
उत्कृष्ट प्रहार जर्सी नम्बर 8 गोर्खा बोयज मौका बन्न सक्छ। यो मौकाको फाइदा लिने प्रयासमा वाउ, पावरफुल स्पाइक यहाँ मदन छन्त्याल पक्कै पनि यो किसिमको प्रहार भारी बन्न सक्छ मगर कन्स्ट्रक्सनलाई। अङ्क 12-9, अङ्क 12-9।
2 सेट गोर्खा वाइज लेबाङ, 1 सेट मगर कन्स्ट्रक्सन राजकोट है।
पावरफुल स्पाइक अङ्क मगर कन्स्ट्रक्सन निचुकोला गाउँपालिका साथ राजकोटलाई अङ्क 10-12।
है, लाइक गरिदिनु है, लाइभलाई सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। म तपाईँहरूलाई राम्रो साथ कन्टिन्यू लाइभ दिन्छु भनेको मेरो फोन तातिएर
टेक्निकपूर्ण खेल यहाँ सेटरबाटै अङ्क 13-10। गोर्खा बोइज अत्यन्तै बठ्याइका साथ आफ्नो पल्टामा एक अङ्क, अङ्क 13-10। Wow, powerful spike Resham Santyal, powerful spike, तर बल नियन्त्रणमा आउन सकेन। अङ्क मगर कन्स्ट्रक्सन निसीखोला गाउँपालिका 7लाई 11-13,
बास्केटमा जानुपर्छ भन्नुभएको छ ल है। हेर्नु के हुने के
11-13। रेशम सन्त्याल यति बेला सर्भिसमा।
दाइको नआइज भनेर आज प्रत्यक्ष हेर्न पाइएन यार एकदम।
वाउ, शक्तिपूर्णको यो शक्तिपूर्ण खेल तर पनि सफल देखिरहेको छैन। राजकुमार पर्तेल टेक्निकपूर्ण खेल, यो किसिमको बुद्धिमानी उनीमा छ र त यो स्तरमा छन्। अङ्क 14-11, आफ्नो पल्टामा एक अङ्क राजकुमार पर्तेलबाट 14-11।
घरको लागि
अङ्क गोर्खा बोइज 14, मगर कन्स्ट्रक्सन निसीखोला गाउँपालिका 7 राजकोट 11।
गोर्खाबाजले है।
पावरफुल स्पाइक, बलक उत्कृष्ट, पुनः मौका बन्न सक्छ गोर्खा बोइज। पावरफुल स्पाइक, पुनः बलक उत्कृष्ट, पावरफुल स्पाइक यहाँ तर घेराभन्दा बाहिर। यति बेला राजकुमार पर्तेल चुके र त फाइदा मगर कन्स्ट्रक्सनलाई अङ्क 12-14, अङ्क 12-14।
ल है के भयो यो चाहिँ लाइभ दिँदैछ दिपिका बहिनीको प्रस्तुति हेर्नलाई चाहिँ बाबु बिमार फेसबुक च्यानलदेखि लाइभ आउँछ, त्यसमा जानु होला।
पावरफुल स्पाइक घेराभन्दा बाहिर, पुनः रेस अङ्क मगर कन्स्ट्रक्सनलाई 13-14, एक अङ्कको अन्तर। यो लगातार गल्ती राजकुमारबाट भइरहेको छ, यसलाई सुधार्न पर्ने मैले देखिरहेको छु। गोर्खा बोइज मगर कन्स्ट्रक्सन त्यसलाई रोक्न चाहन्छ, बराबरीमा लैजाने तयारीमा मगर कन्स्ट्रक्सन मौका बन्न सक्छ। पावरफुल स्पाइक यहाँ रेशम छन्त्यालको, यो सँगै अङ्क बराबरी 14 बराबर। चौथो सेटको पहिलो टाइम आउट गोर्खा बोइज लेबाङ निसीखोला एकलाई।
14 बराबर।
यो चौथो सेट हो है। दुई सेट गोर्खा बोइज लेबाङ निसीखोला 1 भने मगर कन्स्ट्रक्सन राजकोट निसीखोला 7 एक सेट, अङ्क 14 बराबर।
यो गेम मगर कन्स्ट्रक्सनले जित्यो भने
मेन रेफ्री को हो? प्रदीप ज्यू हुनुहुन्छ मेन रेफ्री।
बवाल हुनेछ। Final set.
Hombahadur पुन निन फर्केछ।
वाउ, पावरफुल स्पाइक तर पनि रोकेका छन् रेशम छन्त्यालले र त यो फाइदा यति बेला मगर कन्स्ट्रक्सन निसीखोला गाउँपालिका 7 राजकोटले अङ्क 15-14, एक अङ्कले बिट गर्दै अगाडि, अङ्क 15-14।
रेशम सन्ट्यालको टिम
पुनः खेलाडी परिवर्तन गरेको छ गोर्खा बोइज लेबाङले,
एक अङ्क अगाडि गएको छ भने
ल है त के हुने हो?
अब खेलमा फर्किएको छ यति बेला मगर कन्स्ट्रक्सन एक अङ्कले बिट गर्दै। पावरफुल स्पाइक यहाँ जर्सी नम्बर 5 गोर्खा बोइज अङ्क 15 बराबर, अङ्क 15 बराबर। यो किसिमको चौथो सेटमा अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ।
लाइभलाई सेयर
उत्तिकै जोस जाँगर छ खेलाडीमा, दर्शक महानुभावहरूमा नि कौतूहल त बढ्दैछ कसले जित्छ। यति बेला नियन्त्रणमा बल, मौका बन्न सक्छ पुनः मगर कन्स्ट्रक्सनलाई। ओपन स्पाइक र पनि नियन्त्रणमा, तर यहाँ लिब्रोको बचाउ हो, तर यो बल नियन्त्रण ल्याउन सकेनन् जर्सी नम्बर 7 मदन सन्त्यालले र त घाटा पुग्यो यति बेला अङ्क मगर कन्स्ट्रक्सनलाई अङ्क 16-15, एक अङ्कले बिट
अङ्क
बल फुट्ला जस्तो भयो गाइजहरू, ढ्याम यसरी पड्किएको थियो बल।
गर्दै 16-15।
बल फुट्छ।
पावरफुल स्पाइक राजकुमार पर्तेल, यो प्रहार रोक्न जरुरी छ मगर कन्स्ट्रक्सनलाई।
आमामामामामा, what a spike from Rajkumar Partel.
अङ्क 16 बराबर। पुनः खेलाडी परिवर्तन गोर्खा बोइज
राजकुमार पर्तेलको उत्कृष्ट स्पाइक।
अङ्क 16 बराबर, अत्यन्तै प्रतिस्पर्धात्मक खेल।
What a game.
यो लगातार सेट गोर्खा बोइजले आफ्नो हात पार्यो भने फाइनल प्रवेश गर्नेछ, त्यसरी रोक्न चाहन्छ मगर कन्स्ट्रक्सन।
ओहो,
यति बेला अङ्क गोर्खा बोइजलाई 17-16, एक अङ्कले बिट गर्दै गोर्खा बोइज लेबाङ अङ्क 17, मगर कन्स्ट्रक्सन निसीखोला 7 राजकोट अङ्क 16, 17-16।
रेशम सन्त्याल यतिखेर निराश हुनुहुन्छ।
ल है ल है
राजकुमार पर्तेल लगातार सर्भिसमा।
ओहो
यो किसिमको गल्ती मैले भनिरहेको छु राजकुमार।
नम्बर आएको छ निसीखोला कन्स्ट्रक्सन राजकोटलाई
अङ्क 17 बराबर। सर्भिसमै गल्ती त्यति मान्ने छैन, तर पनि घातक बन्न सक्छ यो सर्भिस।
17 बराबर। थर्ड हुँदैन है। लाइक लाइभलाई सेयर गरिदिनु, सब्सक्राइब गर्न नबिर्सिनु।
अङ्क मगर कन्स्ट्रक्सनलाई 17 बराबर। पावरफुल स्पाइक यहाँ जर्सी नम्बर 5 उठ्ने सम्भावनै भएन त्यो किसिमको प्रहार।
स्पाइक
अङ्क 18-17।
खतरा हान्छ त्यो 5 नम्बर सानो भयो नि।
चर्चित खेलाडी अहिले निसीखोलाको।
आमामामा निकै शानदार गेम खेलिरहेको। रेशम छन्ट्याल आएको छ, रेशम छन्ट्याल
पावरफुल स्पाइक तर पनि नियन्त्रणमा रेशम छन्त्यालको प्रहार। पुनः रेशम छन्त्याल पावरफुल स्पाइक। यति बेला आफूलाई बल थराई रेशम छन्त्यालले अङ्क 18 बराबर।
ल है त 18 बराबर भएको
अङ्क 18 बराबर। पक्कै पनि प्रतिस्पर्धात्मक।
भित्र आउनुभएको छ रेशम छन्ट्याल यतिखेर।
नानु त हुने होइन साथीहरू।
अब आशा छ।
ओहो कसले बनाउला त नानु तातेको छ है यति बेला दुवै टिम।
रेशम छन्त्याल भित्र छन्।
ल है ल है ल है ओ निर्मल
वाउ पावरफुल, सम्भावना रहेन यति बेला बल कट्ने र त फाइदा यति बेला गोर्खा बोइज लेबाङलाई अङ्क 19-18।
ओ चार्ज बल ओहो
यति बेला मदन छन्त्याल सर्भिसमा जर्सी नम्बर 7 पछिल्लो क्रमका युवा खेलाडी, निकै चर्चित खेलाडी निसीखोलाको।
मर्कन निस्केला 7 राजकोट
वाउ यो किसिमको प्रहार अघि नैबाट खोजिरहेको छ मगर कन्स्ट्रक्सनले। यो प्रहार अङ्क 19 बराबर। रेशम छन्त्याल आफूलाई एक अङ्क जोड्न सफल, अङ्क 19 बराबर।
What a spike from Resham Chhantyal.
बडा भएर यार खेल्छ।
कस्तो क्या यार,
पावरफुल स्पाइक अङ्क
उत्कृष्ट स्पाइक फेरि पनि नम्बर गोर्खा बोइजले
गोर्खा बोइजलाई अङ्क 20-19, अङ्क 20-19।
ल है त एक अङ्क अगाडि बढेको छ है यति बेला।
किन होला हतातो?
गोर्खा boys 20, Magar construction 19। Powerful spike र त यहाँ राजकुमार पर्तेलले रोक्न सफल भए रेशमलाई अङ्क 21-19। पछिल्लो समयमा रेशमलाई राजकुमारले रोकिरहेका छन्, भारी बनिरहेको मैले महसुस गरेको छु।
ल है साथीहरू दुई अङ्क अगाडि बढेका छन् गोर्खा बोइजले यति बेला।
अब हेरौँ अझै दुई अङ्कको अग्रता छ गोर्खा बोइज लेबाङ। मगर कन्स्ट्रक्सन त्यसलाई रोक्न चाहन्छ, यो सेट जसरी पनि रोक्न चाहन्छ मगर कन्स्ट्रक्सन र बेस्ट अफ फाइभको पाँचौँ गेम खेल्न चाहन्छ।
कमब्याक 7।
त्यसर्थ त हामी त्यो खेल हामी पनि हेर्न चाहन्छौँ। अत्यन्तै टेक्निकपूर्ण यो किसिमको टेक्निक त आवश्यकता छ गोर्खा बोइजलाई। अङ्क 22-19, अङ्क 22-19। पक्कै पनि यो खेल राजकुमार पर्तेलले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अङ्क 22-19। यो किसिमको गल्ती बारम्बार मैले देखिरहेको छु गोर्खा बोइज। के हुँदैछ सर्भिसमै समस्या। अङ्क 20-22, अङ्क 20-22, दुई अङ्कको अन्तर।
ल है त यो चौथो सेटमा
अहो मगर कन्स्ट्रक्सन न
रेशम यति बेला सर्भिसमा जाँदैछन्,
मगर कन्स्ट्रक्सन राजकोट
दबाब छ रेशमलाई, मैले देखिरहेको छु। मगर कन्स्ट्रक्सन त्यो दबाब रोक्न चाहन्छन्।
गोर्खा बोइज 22।
पावरफुल स्पाइक, यहाँ शक्तिपूर्णको शक्तिपूर्ण यो स्पाइकसँगै आफ्नो पल्टामा एक अङ्क। अब अन्तिमतर्फ छ अङ्क 23-20, अङ्क 23-20। दबाबपूर्ण खेल मगर कन्स्ट्रक्सन निसीखोला साथले बेहोरिरहेको छ शक्तिपूर्ण सर्भिसमा।
ल है लाइभलाई सेयर गरिदिनु, लाइक गरिदिनु।
चिरन खड्का नहुने ब्याड लक हो यिनीहरूलाई चाहिँ।
भोलि हाम्रो सेमी फाइनल एउटा
पावरफुल स्पाइक शक्तिपूर्ण यति बेला यो बल बचाउन सकेनन् र त एक अङ्क गुम्यो। अङ्क मगर कन्स्ट्रक्सनलाई अङ्क 21-23, अङ्क 21-23।
के हुन्छ है, अङ्क 21-23 छ, भेट्न नै सकिन्छ,
चिरन खड्का नहुनुमा घाटा लाग्छ जस्तो देखिन्छ यहाँ।
जे पनि हुनसक्छ है। अझै पनि ब्लग म्याच होइन भन्नुभएको छ है। ल है नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला है।
अत्यन्तै प्रतिस्पर्धात्मक खेल, दुई अङ्कको अन्तर।
फाइनल अनि तिनवटा फाइनल खेल।
राजकुमार पर्तेल भित्रै छन् र पनि जर्सी नम्बर 5 झुक्क्यायो। राजकुमारलाई बल जान्छ भनेर खेलाडीहरू त्यता हेरिरहेका थिए, तर क्विक स्पाइकले यसरी प्रहार गर्यो कि म्याच पोइन्टमा यति बेला गोर्खा बोइज अङ्क 24-21। म्याच पोइन्ट रोक्ने तर्खरमा मगर कन्स्ट्रक्सन। हेरौँ कतिको सफल हुन्छ, तर यो सम्भव अलिक गाह्रै छ र पनि यो चुनौतीपूर्ण खेल मगर कन्स्ट्रक्सनले पावरफुल स्ट्राइक तेजेन्द्र कुमार र पनि रोकेको छ। वाउ पावरफुल उत्तिकै मदन छन्त्याल, रेशम छन्त्याल कुमार पर्तेलले आफूले ब्लक गर्दै 21 को विरुद्ध 25 लिएर यो सेट गेम पनि आफ्नो हात पार्दै म्याच पोइन्ट सफल हुन सफल भएका छन्।
गोर्खा बोइज फाइनल प्रवेश।
21को विरुद्ध 25 लिएर सेट पनि लगातार आफ्नो हात पारेको छ गोर्खा बोइज। आदरणीय दर्शक महानुभावहरू, युवा एकता क्लब बडीघाट गाउँपालिका 10 चिसापानी बागलुङद्वारा आयोजित खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको खेल सेमिफाइनलको पहिलो खेल गोर्खा बोइज लेबाङ निसीखोला गाउँपालिका 1 र मगर कन्स्ट्रक्सन प्रणाली निसीखोला गाउँपालिका 7 बीच भएको थियो, जस अन्तर्गत 1 विरुद्ध 3 सेट आफ्नो हात पार्दै गोर्खा बोइज लेबाङ निसीखोला गाउँपालिका 1 निसीखोलाले फाइनलमा प्रवेश गरेको जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूले यो खेलमा समावेश जनाएर यो किसिमको खेल प्रदर्शन गरेर फाइनल प्रवेश गरिसक्नु भएको छ र यो
अरे त साथीहरू, अब हामी
फाइनल खेल सायदै मलाई लाग्छ पर्सि हुने सङ्केत प्राप्त भएको छ।
Bye bye, take care guys.
र अब भने हामी कार्यक्रमलाई साङ्गीतिक माहौलतर्फ जोड्न चाहन्छौँ। तसर्थ यस क्लबका भोलेन्द्र साथीहरू स्टेजतर्फ आउनुको लागि।